अथ श्री स्वस्थानी व्रतकथायां माघमाहात्म्ये अथ मन्त्रपुष्पाञ्जलिं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी परमेश्वरी को जय, उमापति महादेव को जय। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिवशर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झेर अब म यहाँ मात्र बसेर के हुन्छ यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेर विचार गर्ने कोही छैन। आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरूको छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र, बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खान लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला। यता आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसुली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नु पर्छ, फेरि कति दिन वनमा नै बास बस्नु पर्छ, यहाँ अनेक तरहका जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी कहिले घरदेखि बाहिर ननिस्केकी सीता ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला, यस अर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिन, फेरि शीत ताप भोक इत्यादिले दुःख पाउली, पर्वत उक्लनु पर्छ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही गति मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिन, कदाचित मलाई यहीँ छाडी आफू मात्र गयौ भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोराछोरी जे भने पनि तिमी मात्र एक छौ। तिमीले यस्तो काम गरे हाम्रो को सम्हार गर्ला? पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौँ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो मातापिताको वचन सुनेर गोमा फेरि भन्दछन्, हे पिता माता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरेर जानेकै छौ। म के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छे। पुरुषको वचन नमाने पापिनी हुन्छे। पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छे। पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छे। पुरुषसित द्रोह गरे गोही हुन्छे। यसै मलाई नछेक, जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले समार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ, जाउँ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरबाट पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पतिगृहगमनं नाम एकविंशोऽध्यायः। बोलिए स्वस्थानी परमेश्वरीको जय, उमापति महादेवको जय, गोमा ब्राह्मणीको जय। नमः पार्वती पतये, हर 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 महादेव।